सञ्चालकज्यू, आदरणीय यस गरिमामय सभाका सभाध्यक्षज्यू, प्रमुख विशिष्ट अतिथि, निष्पक्ष निर्णायक मण्डल, प्रतिस्पर्धी मित्रहरू एवं यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा माध्यमिक विद्यालयकी छात्रा तपस्या कंडेलको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्दछु। गैंडाकोट नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखा र गैंडाकोट जेसीसको संयुक्त संयोजनमा आज अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा आयोजित यस वक्तृत्व कला प्रतियोगितामा मैले डिजिटल युगमा विद्यार्थीका अवसर र चुनौती शीर्षकमा आफ्ना विचारहरू यहाँहरू समक्ष प्रस्तुत गर्नु अघि सभाध्यक्ष महोदयसँग अनुमति लिन चाहन्छु। सभाध्यक्ष महोदय, यति बेला मलाई एउटा प्रसिद्ध उक्ति स्मरण भयो, ज्ञानम परम बलम, अर्थात् ज्ञान नै सबैभन्दा ठूलो शक्ति हो। कुनै समयमा ज्ञान आर्जन गर्नका लागि गुरु, पुस्तक र पुस्तकालयमा मात्र निर्भर रहनु पर्थ्यो भने आज एउटा मोबाइल र कम्प्युटरका माध्यमबाट हामीले आफ्नो रुचि अनुसारको शिक्षा हासिल गर्न सकिन्छ। यही तीव्र प्राविधिक परिवर्तनले जन्माएको वर्तमान समयलाई हामी डिजिटल युग भन्छौँ। डिजिटल युग लामो वैज्ञानिक र प्राविधिक विकासको परिणाम हो। सन् 1940को दशकमा कम्प्युटरको विकासबाट सुरु भएको यो यात्रा सन् 1990को दशकमा इन्टरनेट र विश्वव्यापी वेबको विकाससँगै आज स्मार्टफोन, सामाजिक सञ्जाल र कृत्रिम बौद्धिकता अर्थात् एआईसम्म आइपुगेको छ। यसरी डिजिटल प्रविधि हाम्रो जीवनको अभिन्न अङ्ग बनेको छ। आज शिक्षा, स्वास्थ्य, खेलकुददेखि मनोरञ्जनसम्म डिजिटल प्रविधिको प्रभाव बढ्दै गइरहेको छ। त्यसैले आजका हामी विद्यार्थी डिजिटल युगमा हुर्किरहेका विद्यार्थी मात्र होइनौँ, अवसरको विशाल संसार र चुनौतीको कठिन परीक्षाबीच अगाडि बढिरहेका डिजिटल युगका विद्यार्थी हौँ। उपस्थित सम्पूर्ण महानुभावहरू, डिजिटल प्रविधिले स्वाध्ययन, सृजनशीलता र अनुसन्धानको क्षितिजलाई फराकिलो बनाएको छ। यसले शिक्षकले पढाउने र विद्यार्थीले सुन्ने परम्परागत शैलीलाई परिवर्तन गर्दै विद्यार्थीले नै खोज्ने, प्रश्न गर्ने र आफै सिक्ने वातावरणको सिर्जना गरेको छ। त्यस्तै डिजिटल माध्यम प्रतिभा प्रस्फुटन गर्ने सशक्त मञ्च बनेको छ। कविता, वक्तृत्व तथा साहित्य लेखनमा रुचि राख्ने विद्यार्थीहरूले आफ्नो प्रतिभालाई डिजिटल माध्यम मार्फत संसार सामु पुर्याउन सक्छन्। त्यति मात्र होइन, डिजिटल प्रविधिले डिजिटल सिप सिक्ने अवसर पनि दिएको छ। डिजिटल पुस्तकालय, अनलाइन कक्षा तथा शैक्षिक एपका मार्फत हामीले सिकाइलाई सहज र प्रभावकारी बनाउन सक्छौँ। त्यसैले सही तरिकाले प्रयोग गर्न सके मोबाइल समय बिताउने साधन होइन, ज्ञानको विशाल पुस्तकालय हो। सभाध्यक्ष महोदय, जहाँ अवसर हुन्छ त्यहाँ चुनौती पनि हुन्छ। डिजिटल युगले ज्ञानका अनगिन्ती ढोकाहरू खोलेको छ, तर यसको सही उपयोग गर्नका लागि विवेक र संयम आवश्यक हुन्छ। एउटा प्रसिद्ध भनाइ छ, अति सर्वत्र वर्जयेत, अर्थात् कुनै पनि कुराको अत्यधिक प्रयोग उचित हुँदैन। यसको सबैभन्दा महत्त्वपूर्ण चुनौतीको विषय हो डिजिटल प्रविधिको अत्यधिक प्रयोग। उदाहरणका लागि भनेर हामी लिन सक्छौँ, पढाइका लागि भनेर लिएको मोबाइल केही क्षणमै सामाजिक सञ्जाल, खेल र मनोरञ्जनको साधन बन्न सक्छ। 5 मिनट मात्रै भन्दै घन्टौँको समय बित्न सक्छ, जसले पढाइमा एकाग्रता र समय व्यवस्थापनमा असर पुर्याएको हुन्छ। त्यसैले प्रविधि हाम्रो हातमा हुनुपर्छ, हामी प्रविधिको हातमा होइन। त्यस्तै गरी मौलिक सोच र सृजनशीलतामा ह्रास पनि अर्को महत्त्वपूर्ण चिन्तनको विषय हो। एआईको उत्तर जस्ताको तस्तै प्रयोग गर्ने र आफ्नो सृजनशीलतालाई तल पार्ने कार्यले आफ्नो आलोचनात्मक क्षमतालाई कमजोर बनाएको हुन्छ। त्यसैले एआई हाम्रो सहयात्री बन्नुपर्छ, हाम्रो सोचको प्रतिस्थापन होइन। यसैसँगै साइबर सुरक्षा र गोपनीयता पनि अर्को महत्त्वपूर्ण चुनौतीको विषय हो। पासपोर्ट कमजोर राख्नु र सोच विचार नगरिकन सामग्री पोस्ट गर्नु पनि जोखिमपूर्ण हुन सक्छ। त्यसैले डिजिटल संसारमा विद्यार्थी सजग, मर्यादित र जिम्मेवार बन्नुपर्छ। त्यस्तै गरी अर्कोतर्फ भन्ने हो भने डिजिटल पहुँचमा असमानता, भौगोलिक विकटता र आर्थिक अवस्थाका कारणले धेरै विद्यार्थीहरू डिजिटल प्रविधिको पहुँचबाट वञ्चित भएका छन्। त्यसैले डिजिटल प्रविधिको सफलता भनेकै यसको समान पहुँच र विवेकपूर्ण उपयोगमा निर्भर रहेको हुन्छ। उपस्थित सम्पूर्ण महानुभावहरू, अब प्रश्न प्रविधिको प्रयोग गर्ने कि नगर्ने भन्ने होइन, कसरी गर्ने भन्ने हो। मोबाइललाई मनोरञ्जनको साधन बनाउने कि ज्ञानको विशाल पुस्तकालय, इन्टरनेटमा समय व्यतीत गर्ने कि भविष्य निर्माण गर्ने। इन्टरनेटमा त जस्तासुकै समाचार पनि आएका हुन्छन्, तर त्यसलाई सत्य र गलत छुट्याउने हामीमा विवेक पनि रहनु आवश्यक रहेको हुन्छ। सभाध्यक्ष महोदय, अन्त्यतः डिजिटल प्रविधि अवसर र चुनौतीको सङ्गम हो। प्रविधि आफैमा अवसर होइन, यसको राम्रो उपयोगले नै अवसरको ढोका खोलेको हुन्छ। तसर्थ प्रविधिलाई हामीले ज्ञानको क्षेत्रमा प्रयोग गर्नुपर्छ, न कि मनोरञ्जनको क्षेत्रमा। अब आउनुहोस्, हामी सबैजना हातेमालो गरी प्रतिबद्धता गरौँ, डिजिटल युगका अवसरहरूको सदुपयोग गर्दै चुनौतीको सामना गरौँ, आफ्नो सँगै राष्ट्रको पनि उज्जवल भविष्य।
मञ्चबाट ओझेल पर्छु। हस्त।